चुनाव हुँदैन। आम नेपाली जनतालाई चुनाव चाहिएको छैन। जसले सिंहदरबार, सर्वोच्च अदालतदेखि लिएर देशका सम्पदा सिद्ध्यायो, विदेशीको चलखेलमा जम्मै भयो, तिनलाई मात्रै चुनाव चाहियो। बाघले नि मान्छेको रगत खान पल्केपछि नि जसको पनि खान्छ। अन्डरवर्ल्ड भन्छ नि, अन्डरवर्ल्डभित्र पस्न पनि गाह्रो छ, निस्किन पनि गाह्रो छ, निस्केपछि मारिदिन्छ। नचाका दिन त घरमै गएर चाहिँ नि जनताले लादो गुन्ने गरी कुटाइ खुवायो नि त। केपी ओलीको हालत पनि त्यही भयो नि त, घरका न घाटका भए केपी ओली। आइडियुले ल्याइदिएको राजा यहाँ चाहिँदैन, बारबारा फाउन्डेसनले ल्याएको राजा चाहिँदैन, भारतको रले बीजेपीले ल्याइदिएको राजा यहाँ चाहिँदैन। आइडियुसँग चाहिँ राप्रपा आबद्ध छ। आइडियुको आइआरआरआईको प्लान अनुसार के छ भन्दाखेरि अहिले आएर बालेन र गगन भनेको नि एउटा पैसाको दुईटा पाटा भनेको एउटै व्यक्तिको हातमा दाहिनेमा पनि लड्डु, देब्रेमा पनि लड्डु क्या। अनामनगरको भित्र त्यो धोबी खोलाको करिडरमा फ्री टिबेट मुभमेन्टका टोबीका मान्छेहरूले बच्चाहरूलाई आऊ आऊ भनेर किन भनिरहेको छ कलेजको बच्चाहरूलाई बिहान 9:45 देखि। हेर्नुहोस्, गम्भीर कुरा छ।
आज महत्त्वपूर्ण संवादको लागि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाई दाईलाई आमन्त्रण गरेका छौँ। दाई नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, आराम छ,
आरामै हुनुहुन्छ? सुरु गरौँ आजको एक्सक्लुसिभ संवाद। दाई
ठिक छ।
तपाईँले 1 2 3 गरेर 3वटा भिडियो जुन देखाउनु भयो त्यो भिडियो हामीले गम्भीर रूपमा हेऱ्यौँ, जुन तपाईँको आधिकारिक फेसबुक पेजबाट सामाजिक सञ्जालमा राख्नु भएको रहेछ। नेपालका मूलधार मिडियाहरूले त्यो विषयलाई बाहिर ल्याएनन्, तर विदेशी मिडियाहरूले the Sunday Guardian, the Grey Zone, RT Russian Today जस्ता अन्तर्राष्ट्रिय मिडियाहरूले तपाईँले सार्वजनिक गरेको भिडियोकै डकुमेन्ट बनाएर आइआरआईको डकुमेन्ट बाहिर ल्याउँदा अन्तर्राष्ट्रिय जगत तात्यो। नेपाली मूलधारका मिडियाहरूले स्थान दिएनन्। कारण के हो दाइ?
अनि कारण त यस्तो छ, तपाईँले के बुझ्नुहोस् भने सबैभन्दा पहिला यो देशलाई थिलथिलो बनाउने
हजुर,
एउटा विङ्स मिडिया पनि हो र खास गरेर डिप स्टेट भन्छन् नि, अमेरिकामा मात्रै डिप स्टेट छैन क्या, नेपालमा पनि डिप स्टेट छ क्या, एलिट वर्गहरूको छ।
नेपालमा पनि छ।
त्यो नेपालमा रहेको नेपालीहरूको डिप स्टेट, जुन एलिट वर्गको डिप स्टेट छ, जस्तो कनकमुनि दीक्षित, अमित शाह, सेतो पार्टीको अमित शाह होइन, तपाईँको अनलाइनको धर्म भूषाल, यो टिमहरू भनेको चाहिँ के हो भनेदेखि यहाँको चाहिँ डिप स्टेटले चलाएको र देश सिद्ध्याउने र आफू पैसा कमाउने, डलर कमाउने, यो यिनीहरू यो हो। र यसले गर्दाखेरि हामीले ल्याएको राम्रो समाचार, हामीले ल्याएको सत्य तथ्य समाचारलाई यिनीहरूले उजागर गर्दैन, सार्वजनिक गर्दैन। यिनीहरूले के गर्छ भन्दाखेरि नक्कली समाचारहरूलाई मात्रै गर्छ। जस्तो तपाईँले यो जस्तो सिंहदरबार, सर्वोच्च अदालत जस्ता सम्पदाहरूमा आगजनी भए, त्यति मात्रै भएन, देशैभरिका होइन अड्डा, अदालत, थाना, चौकी यति दुःख गरेर बनाएको जनताको करले, जनताको पसिनाको करले बनेका संरचनाहरू आँखा चिम्म गर्दाखेरि आगो लागेर सिद्धिए। त्यसमा वाही वाही गरेको ताली बज्यो, ती कुरालाई बाहिर ल्याइयो र जेनजी मुभमेन्टलाई एकदमै प्रोत्साहन गरियो यो उसले, यी मिडियाले, मूलधारका 12 भाइ मिडिया जो छन् त्यसमा पनि अहिले केही स्वच्छ, केही मिडियाहरू स्वच्छ, अन्नपूर्ण स्वच्छ आइसक्यो, अरू अरू मिडियाहरू स्वच्छ आइसके, आउन बाँकी छ क्या।
मूलधारका मिडियाहरूले।
जुन दिन यिनीहरूले नेपाल र नेपाली हो भनेर चिन्छन् त्यो दिन आउँछन्। तर त्यो तिनवटा मैले जुन देखाएँ नि, फर्स्ट सेकेन्ड थर्ड, त्यो त मेरो सोसियल मिडियामा चाहिँ एकै दिनमा 8 करोडले पनि हेरेको थिएँ। एउटा कुरो के छ भने त्यो अल जजिरा अनि अर्को the great होइन, त्यो
हजुर, the Sunday Guardian,
Sunday Guardian अनि रसियन ग्रे जोन र रसियन उसले दियो होइन, मिडियाहरूले दिए, तर यिनले दिँदैन।
हजुर हजुर।
र यिनले के गर्छन् भने देश सक्नलाई चाहिँ यिनीहरूले फेरि उचाल्छन् र कसलाई हाइलाइट बनाउने हो र कसलाई सिद्ध्याउने हो यिनको काम हो। यी नेपालका एलिट वर्गले चलाएको, एलिट वर्ग नै हो यहाँको डिप स्टेट, यिनले चलाएका मिडिया हुन्। त्यसले गर्दाखेरि यी मिडियाले कहिल्यै पनि नेपाल र नेपालीको भलो हुने काम गर्दैन, कुरा त्यो हो।
चैत 15 गतेको आन्दोलनमा आइडियुको घुसपैठ भएर तपाईँको आन्दोलन विफल भयो। अन्तत तपाईँ स्वयंले ज्यान जोगाउन नेपाल नै छोड्नु पर्यो। दुर्गा दाई, तपाईँलाई थाहा छ आइडियु भनेको के हो? जेनजी आन्दोलन जस्तै त्यो दिन चैत 15 गतेको दिन नेपाल जलाउन खोजिएको थियो, तर आइडियु विफल भयो। त्यसमा फेरि त्यही शक्ति राष्ट्रवादी राजावादीको आवरणमा जुरमुराइरहेको छ। तपाईँ पनि आइडियुसँग मिलेको त होइन कतै?
होइन, म एनइडी, बारबरा फाउन्टेन, आइडियु भनेका संस्थासँग मेरो कुनै आबद्धता छैन, म जान्दिनँ पनि। तर मैले बुझेको आइडियु भनेको अहिले आइडियुसँग चाहिँ राप्रपा आबद्ध छ भन्ने कुरो मैले बुझेको छु।
हजुर
मलाई त्यो कुरो थाहा भयो कि होइन, मलाई त्यो कुरो थाहा भयो। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने म यिनीहरूसँग छैन र म कहिले पनि हुन्न पनि। यति नेपाली जनताले यति भरोसा गर्नु पर्यो कि दुर्गा प्रसाईमाथि म नेपालीहरूको लागि, नेपालको लागि मलाई कसको सहयोग चाहियो भने नेपालीहरूको सहयोग चाहियो, आइडियुको सहयोग होइन,
दुर्गा प्रसाई नेपालीहरूको मान्छे हो, विदेशीहरूको मान्छे होइन।
नेपालीहरूको मान्छेको, विदेशीहरूको मान्छे होइन। र अस्ति म तपाईँलाई एउटा कुरा के भन्छु भने आइडियुको मान्छे नै त्यो पोखराको कालो विमान त्यहाँ ल्यान्ड गरेर पोखरामा राखेको जुन सार्वजनिक भयो नि, त्यहाँबाट स्पष्ट के भयो भन्दाखेरि त्यहाँ फेरि धेरै कुराहरू आए होइन।
हजुर,
राप्रपाका हाम्रो राजेन्द्र लिङ्गदेन दाईहरू होइन त्यहाँ आबद्ध हुनुहुन्छ भनेर सुन्दाखेरि मलाई दुःख पनि लागेर आएको छ क्या।
त्यहाँ आउँछौँ दाइ हामी, त्यो ठाउँमा हामी। हजुर,
उहाँहरूले कसरी राज संस्था र हिन्दू राष्ट्र ल्याउने आन्दोलन गर्नुहुन्छ कि मान्छेले विश्वास गर्छन्? अब यदि राज संस्था र हिन्दू राष्ट्र ल्याउने हो भने योभन्दा एउटा राज संस्था फ्याँक्ने सुनौलो अवसर गणतन्त्रवादीहरूलाई 2062-63 बन्यो। आज हिन्दू राष्ट्र र राज संस्था ल्याउनको लागि नि अहिलेको भन्दा सुनौलो अवसर छ नि, अब कहिले पनि बन्दैन। भनेपछि उहाँहरूले त चुनावमा भाग नलिएर, राजेन्द्र लिङ्गदेन दाईहरूले चुनावमा भाग नलिएर हामीलाई सपोर्ट गर्नु पर्थ्यो, हिन्दू राष्ट्रलाई सपोर्ट गर्नु पर्थ्यो, नेपाललाई सपोर्ट गर्नु पर्थ्यो, नेपालीलाई सपोर्ट गर्नु पर्थ्यो, सहयोग गर्नु पर्थ्यो। मलाई पर्दैन थियो, तर नेपाल र नेपालीलाई सपोर्ट गर्नु पर्थ्यो क्या, त्यो कुरा हो।
किन गरेनन् होला दाइ?
तपाईँले भनिहाल्नुभयो त आइडियु, बारबरा, आइआरआईदेखि लिएर संसार फन्डिङ गर्छ यहाँ, डलरको खेती गर्ने भइसकेपछि अनि किन मान्छेले कृषिको काम गर्छ यहाँ? विदेश युवा जति पठाइदिने, डलरको खेती गर्ने या राजनीति गर्ने, भू राजनीतिको चपेटामा देशलाई लगेर हाले, त्यही हो।
तपाईँले दोस्रो भिडियोमा दुई कुराको गम्भीर खुलासा गर्नुभएको थियो, एकदम गम्भीर थियो त्यो कुरो। एउटा थियो हवाईको ठेक्का, दोस्रो थियो जबरजस्ती महाधिवेशन। हवाईको ठेक्का जगदीश खरेल सञ्चार मन्त्री हुँदाखेरि ठेक्का तोडेर कुलेलाम ठोके। जबरजस्ती महाधिवेशनमा गगन थापाहरूले जिते, योगेश भट्टराई टिमले हारे। केपी ओलीको राष्ट्रियताप्रति तपाईँको धारणा के हो दाइ?
यो हुने नै त्यही थियो नि त। मैले भने नि त्यतिखेर हामीले भनेको कुरो के हो भने सबैलाई चलाएको एउटै उसबाट हो, एउटै उसबाट चलाएको, सबैलाई चलाउने।
हजुर,
जस्तो तपाईँलाई म एउटा कुरा के भन्छु भने 2058 साल जेठ 19 गतेको राजदरबार हत्याकाण्ड, 2062-63 राज संस्थालाई अन्त्य गरेर खेद्ने, 2072 सालमा संविधान जारी गराउने र गोविन्द केसीलाई अनसनमा सुताउने र विवेकशील साझा पार्टी क्रिएट गर्ने र सिंहदरबार र सर्वोच्च अदालतदेखि संरचनाहरू ध्वस्त बनाउने, 75 जना बच्चालाई, स्कुल ड्रेसका बच्चालाई त्यहाँ ल्याएर चरु हुमे जस्तो हुमाउने काम गराउने भनेको एउटै संस्था हो। पात्र फरक हुन्, पात्र फरक हुन्, संस्था एउटै हो।
त्यो तपाईँले त्यो भिडियोमा देखाइदिनु भयो।
मैले त्यो भिडियोमा देखाइदिएको छु। र तपाईँले के बुझ्नुहोस् भने कसरी एउटा नगरपालिकाको मेयरले त्यो काम गर्न सक्छ नबोली नबोली, र अब कसरी नबोली नबोली देशको प्रधानमन्त्री बनाउन खोजिँदैछ र वरिपरिबाट घेरेर देश कसरी चलाउन खोजिँदैछ, यो कुरा नेपाली जनताले बुझ्न जरुरी छ।
जबरजस्ती महाधिवेशनको बारेमा तपाईँको धारणा के हो त?
अब जबरजस्ती हो, म भन्दैछु त, त्यो टिमै एउटै हो। गगन थापा नेपाली काङ्ग्रेसबाट पश्चिमाहरूको डिजाइनमा त गगन थापा नै हुन् नि त। र यो समयमा आएपछि फुटाउने नै रणनीति थियो। र चैत 15 गतेको जुन घटना थियो नि, तपाईँले अघि भन्नुभयो, चैत 15 गतेको घटना मलाई मार्न खोजियो र त्यही दिन त्यो गर्न खोजेको थियो, भनौँ न त्यही दिन कब्जा गर्न खोजेको थियो।
हजुर,
त्यहाँ आइडियुहरू असफल भए, त्यहाँ असफल भए।
हो,
किनभने मलाई अघिल्लो दिन राति नै थाहा भएको थियो कि मलाई हान्दैछन् भनेर। तर पनि मैले के भने भनेदेखि मलाई हान्दैछन् भन्यो भने त भोलि म जान त्यहाँ फेरि मान्छे भेला हुँदैनन्, तर म सेफली म गएको थिएन, म यो गर्छु भनेर मैले प्लान बनाएको थिएँ। तर त्यहाँ गएपछि वातावरण त्यस्तै बन्यो, म हाम फालेर गाडीभित्र छिरेर फेरि पुलिसभित्र छिरेर म निस्केर सफल भएँ। म थिएनन् थिएनन् थिएन।
आइडियुले तपाईँसँग संवाद गरेका थिएन।
मेरो आइडियुसँग त कुनै सरकारै छैन, उसले मसँग सम्पर्कै गर्न सक्दैन, किनभने पुरै एन्टी भइसक्यो नि त। हामी हिन्दू राष्ट्र र राज संस्थाको पक्षको कुरा गरिरहेछौँ। उनीहरूले 2004 सालदेखि लगाएर उनीहरूले हिन्दू राष्ट्र र राज संस्था हटाएको कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नु भने जब गोविन्द केसीलाई सुताइयो नि, सुताइसकेपछि एउटा एलिट वर्ग कनकमुनि दीक्षितको नेतृत्वमा केदार भक्त माथेमादेखि डाक्टर महेशमान मास्केसम्म लब्ध प्रतिष्ठित भनेर मान्छे ल्याउने, मानव अधिकार चरण प्रसाईदेखि लिएर सुबोध प्याकुरेलदेखि लिएर संसार बाटोमा उभ्याउने र पार्टीमा एमालेबाट योगेश भट्टराईहरूलाई उभ्याउने, काङ्ग्रेसबाट गगन थापाहरूलाई उभ्याउने, आखिरमा एमालेलाई सक्ने, काङ्ग्रेस फुटाउने, यही रणनीति अनुसार अहिले आएर के भयो भन्दाखेरि पश्चिमाहरूको आइडियुको या आइआरआरआईको प्लान अनुसार के छ भन्दाखेरि अहिले आएर बालेन र गगन भनेको नि एउटा पैसाको दुईटा पाटा भनेको एउटै व्यक्तिको हातमा दाहिनेमा पनि लड्डु देब्रेमा पनि लड्डु क्या, चित पनि आफ्नै पट पनि आफ्नै बनाएको हो क्या त्यो। र यो चुनाव गराउँदाखेरि नि जसले जिते पनि प्रतिपक्ष पनि आफ्नै पक्ष पनि आफ्नै, त्यसले गर्दाखेरि एमाले सिद्ध्याउने, कम्युनिस्टहरू सिद्ध्याउने, कम्युनिस्ट सिद्ध्याउने अनि बुढो अनुहारहरू सिद्ध्याउने त्यो नारा लगाइदिएको छ नि। र चित पनि आफ्नै पट पनि आफ्नै बनाउने हो, त्यो रणनीति अनुसार उहाँहरू जानुभएको छ।
त्यतिखेर तपाईँले त्यो भिडियो देखाउँदै गर्दाखेरि यो कुरा जुन अहिले भइरहेको छ पछिल्लो समयमा तपाईँले भिडियो देखाइसकेपछि भएको हो नि त, त्यो जबरजस्ती महाधिवेशनको कुरो वा हुवाईको ठेक्का प्रकरण तोडिन्छ भन्ने कुरो, त्यो कसरी थाहा भयो तपाईँलाई?
होइन, हाम्रा पनि सूचनाका स्रोतहरू छन्, जस्तो यीभन्दा पनि अझै कुराहरू खतरा खतरा कुराहरू त आउँदैछन्। धेरै अप्ठ्यारो बाटोमा नेपाल जाँदैछ, धेरै अप्ठ्यारो बाटोमा।
ए
अहिले आएर त राजालाई त थाहा भयो यो कुरा, अब त देश विकास होइन कि देशै नरहला भन्ने पीडा भयो भनेर राजाको वक्तव्यबाट आयो।
हजुर,
भनेपछि यो कुरा त मैले सार्वजनिक नगरेको भए कसले गर्थ्यो त? सबैलाई त मर्न डर रहेछ,
ए अरूले डरले सार्वजनिक हुन
नगरेको मर्न डर रहेछ
तर तपाईँले सार्वजनिक गरेका कुराहरू पनि अरूले मिडियामा ल्याउन पनि डरायो नि दाइ।
होइन, डराउ त्यही त मर्न डर रहेछ। तर मलाई मर्न डर छैन, किनभने मृत्यु मसँगै छ, मैले एक दिन मर्नै पर्छ, कुरा बुझ्नु भएन? त्यो कारण हो नि त। दुर्गा प्रसाई मर्न डराउँदैन। म भन्छु त यहाँ मारवाडी पनि मर्छ, डाक्टर पनि मर्छ, कलाकार पनि मर्छन् है, जति पैसावाला पनि मर्छन्। मर्न त संसार मर्ने हो, तर देशलाई अपराध गरेर, देशलाई बोझ बनेर यो धरती मातालाई रुवाएर नमरौँ नाम राखेर।